गर्दै सबलाई पार्छौ दङ्ग, प्रश्न ठाल्नु नाइकेहरूको कपट गर्छौ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौ। च्वास्स चुस्स व्यङ्ग्य गर्छौ, कुरा गर्छौ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानी माफ।
कस्तो जाडो। ए बाबु, एउटा डोकोको कति हो? 650। ल भइगयो, पछि फेरि आउँछौ नि। ल हामीलाई चाहिन्छ लिएर आऊ है। ओहो, जाडो पनि कस्तो हो। अब यो जाडोले छोस् त। अब आँगनमा बसेर मजाले घाम तापेर सुन्तला बदम खानालाई खाट भइगयो। अब घरभित्रलाई हिटर दनननननन बालिन्छ, घरै तातो बनाइदिन्छ। अब छोस् त यो जाडोले। ल आइज बाबु, आइज।
यतै हो?
यतै हो, आइज।
ओहो अध्यक्षज्यू नमस्ते है, नमस्ते।
ओ बाजे, के गरेर आयो? यसरी नमस्ते गर्छन्?
जाडोले हात ठिर्याएर हात झिक्नै मन नलाग्ने भएको छ। अब यति राम्रोसित मुखले नै नमस्ते भनिरहेको छु, तलतिर किन हेर्नुहुन्छ चन्दन घसेर?
अनि हात जाडो भएदेखि यो खुइलिया तालुलाई चाहिँ जाडो भएन, टोपी लगाएको खोइ?
अब हेर्नुहोस् न, यति राम्रोसित सर्लक्क पारेर कपाल कोरेको छु, अलिअलि तालु खुइले पनि राजेश हमालको भन्दा कम त छैन नि मेरो कपाल। यो टोपी लाउँदाखेरि कपाल बिग्रिने रहेछ क्या, त्यही भएर अलिअलि जाडो सहेरै भए पनि टोपी चाहिँ नलाएको, कपाल नबिग्रियोस् भनेर चन्दन घसेर।
अरे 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 पण्डित, तिमी संस्कारी बाजे भएर धोती लाउन छोडेर यो बेलायती पाइटमा?
ओहो, ज्यानभन्दा ठुलो संस्कार हुँदो रहेछ हेर्नुहोस्। धोती लाउँदाखेरि त सबै हावा यहाँबाट छिरेर यहाँ निस्किँदो रहेछ। आछो, त्यही भएर तिखेको पाइँट लाएर हिँडेको हेर्नुहोस्। ज्यानभन्दा ठुलो अरू केही हुने रहन्छ हेर्नुहोस् है। अनि तपाईँ चाहिँ के हो, खाट बोकाएर हिटर बोकेर छोरीको घरमा दाइजो पुऱ्याउनु जानुभयो कि क्या हो? होइन, यो त तपाईँले त थाहै नदिकन छोरीको बिहे सक्नुभयो चन्दन घसेर।
चुलाका कसले बिहे गरे छोरीको? आफूलाई यहाँ जाडो बढेर आँगनमा बसेर घाम तापेर सुन्तला बदम खानलाई खाट लिएर आउँदैछु, यी घरभित्र हिटर बालेर घर तातो बनाउनलाई हिटर लिएर आइरहेको छु, छोरीको बिहे गरेर दाइजोको कुरा गरेको छु। ए बाबु, यसोमा त
होइन नरसिंहज्यू, मेरो कुराले हजुरलाई गर्मी भयो कि क्या हो? यो छिस छिस के पार्नु भएको चन्दन घसेर?
ए गर्मी भएको रे। अब यहाँ सुन, तिमीलाई के ढाँट्नु बाजे, ननुहाएको मैले एक महिना भयो। त्यो भीमसेनको मन्दिरमा छोडे बोको जस्तो ठुस ठुसी शरीर गनाउन थाल्यो।
यो चाहिँ हो,
त्यही भएर अब लुगा धोइँदैन बुढी भनौँ भने पनि नै, म त जाडो छ मेरो हात कठ्याङ्नी र भन्छ, हुन पनि हो, यस्तो जाडा के लुगा दिनु है। त्यही भएर यो बास्नादार अत्तर छर्या हो। अत्तर हो।
यो बाख्नादार हो। खोइ त, खोइ त, होइन हेरौँ न।
किन चाहियो तिमीलाई?
अब हुन त कुरो चाहिँ बाहिर नजाओस्, नढाँटिकन भन्नु पर्दाखेरि मैले पनि ननुहाएको 15 दिन भयो चन्दन घसेर।
ओहो, बाजे भएर हेर।
मलाई पनि काम लाग्ने रहेछ यो। बाबु तिखे तिखे बाबु, बाबु अझै सुतिरहेछ। बाबु उठ, बाबु उठ, लौ न उठ्दै उठ्दैन त, लौ न कति चिसो भएको हो मेरो बाबु, जिउ सारा शीतन्न छ बाबु, मेरो बाबु लौ न नि बाबु, लौ न नि, खुट्टा पनि हिउँ भइसकेछ मेरो बाबु। ए चिसो तैँले यो के गरे? ए चिसो तैँले मेरो लाउ लाउ खाउ खाउ भन्ने छोरोलाई चटक्क चुकेर लगे चन्दन घसेर। ए चिसो तँलाई पनि चोरको घाम लागेर तेरो छोरो पनि यसै गरी मरोस्, अनि तैँले पनि मरोस्, हेर्नु पऱ्यो चन्दन घसेर। तैँले यो के गरे? यो के झेल्नु पर्यो मैले?
म त सुतेको सुते पो भएछु, खाना खाने टाइम पनि भइसकेछ। हे भगवान्, बा चाहिँ भएर भोकले थररी परेर रोइरहेका छन् पेट बटारेर। अब बा म केही लिएर आउँछु भनौँ भने रोयो बेला झ्याम्मै हान्यो भने मारिहाल्छन्। भित्र गएर खुसुक्क केही तातो कुरा ल्याएर बुवालाई खाना दिनु पर्यो।
ए
के भएछ गोपीनाथ बाजेलाई? जाउँ त हिँड।
ए भगवान, यो जाडो।
के भयो गोपीनाथ बाजे?
मेरो छोराले चन्दन घसेर धरती छोड्यो।
आहा, साह्रै राम्रो कुरा सुनाउनु भयो बाजे। बिचरा गाउँभरि हल्लेर हिँड्थ्यो, अब धरती छोडेछ। बरु बाजे तपाईँको छोराले कुन जहाज चढेर धरती छोडेछ?
यमराजको जहाज। मेरो छोरो जाडोले कठ्याङ्ग्रिएर मर्यो साहेब।
हो र?
ए बा, यसरी कति रोइरह क्या, तातो कुरा आफैले बनाएर खाए पनि हुन्थ्यो नि, पेट दुख्ने गरी रुनु कस्तो लुच्यालिनु।
ए गोपीनाथ बाजे, मरेको छोराले त चिया पो ल्याएर आयो त।
पण्डित जस्तो मान्छे भएर झुटो बोल्नलाई लाज लाग्दैन?
नगराउनु तपाईँ, नयाँ युगको सुरुवात भने यही हो। तपाईँले पोल पोलमा पढे मानको तस्बिर देख्नु भएको छैन, चन्दन घसेर कुरो सुरु बुझ्नु छैन। होइन मेरो बाबु।
यो सुन्तला चाहिँ एक डोकै ल्याउनु पर्ला, साह्रै गुलियो रहेछ।
एक डोको होइन सानी मम्मी, एक ट्रक चाहिँ ल्याउनु पर्छ। जब एक डोको त त्यो हात्तीको मुखमा जिरा भन्छ नि, हो त्यस्तै हुन्छ हजुरलाई।
होइन, मेरो ज्यान देखेर सबैलाई के हुन्छ भने आफूलाई त आफ्नो शरीर जेरो फिगर जस्तो लाग्छ।
जिरो होइन क्या सानो, -0 भइसक्यौ तिमी। तिमी साह्रै दुब्लायो क्या। खानपिनमा ध्यान दिने गर, कमसे कम 20 किलो बढ, 20 किलो। अनि त्यसपछि तिमीलाई हामीले यहाँ होइन रेस्लिङको स्टेजमा हेर्न पाइन्छ, होइन त छोरी?
हो त बुवा, मलाई त हाम्रो सानो मम्मी त्यो अन्डरटेकर जस्तै लाग्छ भने।
खली भन्न छोरी, खली।
धेरै जिस्काउने होइन है मलाई, यहाँ बस्नु सुन्तला खान बरु।
म यहाँ बस्ने होइन, तिमी चाहिँ बरु उजेली बसेको ठाउँ गएर बस्ने।
किन
अनि भित्र खाट तिमीले गर्दा भाँचिया होइन? मैले त यो खाट यसै गरी घाम तापेर सुन्तला बदम खानलाई किनेर ल्याएको, भैँसी बस्न मनाइ छ यो खाटमा।
कति जिस्काइरह भने मलाई? मलाई त यही खाट आनन्द लाग्यो, म त यही सुत्छु ल।
ल ल ल, के गरेको यो सुन्तलाको जुस बनाउन आँट्यो फेरि?
लैजानु त।
ल हेर, अब यसरी तिमी सुत्ने भन्ने थाहा पाएको भए त्यो सिकर मिले 10-12वटा किला एक्स्ट्रा ठोक्न लाउँथेँ नि म।
बुवा आउनु रे सुन्तला खान पऱ्यो के।
तेरिका, अनि त्यो बिर्खे खोइ त, बिर्खे कहाँ गयो?
के भएको यो झलमल्ल घाम लागिरहेछ, पोइन्ट लगाइरहेको छु, कोट लगाइरहेको छु, फेटा गुथिरहेको छु, र पनि कस्तो जाडो भएको। यसपालिको जाडोले मलाई ढाल्छ कि क्या हो चन्दन घसेर।
गोपीनाथ बाजे नमस्ते।
नमस्ते बाबु।
होइन के गरे यसो, यसरी पनि नमस्ते गर्छ?
हेर्न बाबु, यो जाडोले खल्तीबाट हात निकाल्नै सकिरहेको छुइनँ के चन्दन घसेर। अनि बाबु के छ त तेरो हालचाल?
मेरो पनि ठिकै छ।
होइन ए बेसोमती, यसो गरेर ठिकै छ भनेर भन्ने हुन्छ?
तपाईँले आफै सिकाएन यसो गर्न?
होइन, म त बुढो मान्छे, जाडो भएर नमस्ते गरेको, तैँले ठिकै छ गरेर यसो गर्न मिल्छ?
आफै सिकाउँछ नि यार। मलाई पनि त जाडो भएर हो नि। नमस्ते ल लागे, आफै सिकाउँछ नि यार।
ए भगवान्, आजकलका छिटाहरूसँग नसकिने भयो चन्दन घसेर। ओ जाडो।
40 कटेसी रमाउला भनेर एउटा गाना सुनेको थियो। मेरो जिन्दगी पनि अब 40 कटेसी नै रमाउने लेखिया छ कि क्या भने, बिहे त जुर्दै जुरेन भने, अब बिहे जुरेन जुरेन भनेर भन्दा भन्दा ऊ जाट भाइको बिहे जुरिसक्यो, आफ्नो त खै कहिले जुर्ने कहिले जुर्ने नि यात्तेरिका। अब एउटा पुतली थियो, मन परेको थियो, यसो लप परेको थियो, फ्याट्राक्क पारेर त्यो तिखेले सिन्दुर स्वाट्ट हालिदियो। होइन हामीले ड्रामा गरेको नाटक गरेको भन्छ, अब के गर्ने, अर्काको जुठो खानै हुँदैन।
अँ जाट भाइ, कहाँ कहाँ खोजिसक्यो, यहाँ आएर बिहे हुँदैन मेरो भनेर बसिरहेछ भनेको। दिक्क लाएर आउँछ भनेको। कहाँ बिहे नहुनु, तिम्रो बिहे हुने पक्का भइसक्यो नि। खालि यो गाउँको केटीले नपट्याए के भयो त? मैले हो त्यो पारी गाउँको केटी कन्फर्म गरेर आएको छ। पछि केटीको बाउसँग त कुरै गरिसक्यो मैले।
साँच्ची?
साँच्चै हो छ नि जाट भाइ, केटी त चुवाक छ नि। विश्वास नगरी संसार चल्दैन, आफूले त्यो ठाई ढोक्चीसँग बिहा गरिहाल्यो। राम्रो केटी तिमीलाई पर्ने भने भाग्यमान रहेछ भने आएको। अब त मैले तिम्रै बुढी हेरेर बस्नु पर्ने भयो नि।
के भन्नुभयो तपाईँले?
नआँट न भने आएको, सुरक्षा दिने भनेको।
ए
खालि जे पाइ त्यही सोध्छ भने।
ए जात भाइ पनि आफ्नो पनि आफ्नै हो भने हेत्तेरिका, खुन हाम्रो अर्कै भए पनि ब्लड त हाम्रो एउटै हो नि होइन?
जे पाइ त्यही भन्छ। ल ल ल
ल जात भाइ अब के बसिरहेको, जाउँ हिँड्नु न, जाउँ जाउँ।
अच्छा गइहालौँ हिँडिहालौँ भन्छ भने आएको। पहिला पहिला मैले हतार गर्थ्यो, अहिले यसले हतार गर्छ भने आएको। फेरि ट्याङ्कर हाला भन्ने होइन नि, नमस्ते टारे माम भन्नुपर्छ, स्ट्यान्डर्ड मेन्टेन गर्नु परेन।
हो अब त्यो स्ट्यान्डर्ड मेन्टेन गर्ने हो भने त म पनि बिहे गर्न ल्याएको हो नि होइन?
हो
ल त्यसमा यसरी प्लास्टिक गरौँ त।
फेरि प्लास्टिक भन्छ भने आएको। उहाँ महानगरपालिकाले ब्यान गरिसकेको छ, प्लास्टिकको कुरो गर्नु हुँदैन।
त्यहाँ पालिकाको कुरा गरेको होइन भने त्यो के भन्छ नि, त्यो अभ्यास गरौँ भनेको कि अभ्यास हो त्यो ट्याक्टिस ल ट्याक्टिस गरौँ ल।
प्र्याक्टिस भन नि त, प्र्याक्टिस। फेरि प्र्याक्टिस क क गरौँ ल।
ल 1 2 3 तारे माम।
तारे माम नमस्कार। तपाईँहरू आउनुहुन्छ भनेर मैले छोरीलाई अघि नै भनेको थिएँ चिया पकाउनु भनेर। लु चिया लिनुहोस्।
नमस्ते।
म
छोरी, अघि मैले भनेको थिएँ नि, उहाँहरू नै हो।
हजुर,
म आफै कुरा गर्छु भनेकी थिएँ, लु कुरा गर्नु।
मेरो नाम चाहिँ सपना हो। मैले बिएससी पास गरेको छु होइन, अनि म टिचिङ गर्छु। मेरो तलब चाहिँ 27,000 छ।
जाट भाइ केटी त जागिरे रहेछ भने तलब त 27,000 रहेछ भने। सुन्नु न, त्यहाँ तल खिन्टे काकाले जग्गा बेच्न आँट्या छ अरे है। पहिले सुरुमा हामी बैना मारिदियौँ, अनि त्यसले त 6-7 महिनामा त ठिटिहाल्छ नि है।
के कहाँ 27,000 मात्रै हुन्छ भने आएको? 35,000 जति होला नि तलब त। केटी मान्छे हो, चना चटपटे पानीपुरी खान लुकाइराखेको होला नि।
अनि तपाईँहरू त काने खुसी पो गर्न थाल्नुभयो त।
मग छुनु मग
घरायसी सल्लाह गरेको रहेछ।
अनि बिजनेसहरू चाहिँ के गर्नुहुन्छ नि?
ए म त केही पनि गर्दैन भने ऊ मेरो जात भाइको त त्यहाँ डिएन अटोमोबाइल भन्ने गाडी सोरुम छ, पैसाको त कुरै नगरौँ, पैसा त पुरा छ्याइ।
अनि मलाई बिहे गर्ने चाहिँ उहाँले कि तपाईँ?
ले कस्तो कुरा मैले भने,
अनि उहाँको बिजनेस भएर के गर्ने त?
ले मेरो जात भाइ हो नि त, कस्तो कुरा गर्छ भने।
अनि जात भाइ भएर के गर्नु त? यदि तपाईँ मसँग बिहे गर्न चाहनुहुन्छ भने पहिले आफ्नो खुट्टामा उभिएर देखाउनुहोस्, अनि मात्रै मलाई माग्न आउनुहोस्।
ले hello excuse me madam, listen to me, म अहिलेसम्म मेरो खुट्टामा जात भाइ तपाईँ भन्नु त मैले कसको खुट्टामा उभिएछ? तपाईँको खुट्टामा उभिएछ।
हालिपट्टि आफ्नै खुट्टामा उभिने भनेको कहाँ आफ्नो खुट्टामा उभिने मात्रै भनेको हो त भनेको।
अनि के भने
आफूले जागिर खानु पर्यो, नभए बिजनेस गर्नु पर्यो, श्रीमतीको भन्दा बढी त कमाउनु पर्यो नि, जिन्दगी चलाउनु परेन हो, त्यही भनेको।
यति भनेको?
अँ।
रिसानी माफ, रिसानी माफ।
हत्तेरी मैतिर धुवा आउँछ भने।
कहाँ पठाएको यता?
यता नपठाउन हौ। औ घ्याम्पे काका।
अँ ज्यू।
होइन, देशमा नयाँ युग आउँदैछ भन्छन्। नयाँ युग भने त राजा आउनाले भने हो कि क्या हो? राजाको चलपल देख्छु त मैले त।
अब नहोस् पनि त कसरी हौ? लु
अब यतापट्टि सरकारको विश्वास घटेको घटेछ, उतापट्टि राजाको विश्वास बढिसक्यो। अनि अब अस्ति पोखरामा देखेन
ओहो, कस्तो मुटु नै लु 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 काम्ने गरी जाडो भएको। दुई तिनजना मान्छे गुजुमुज्ज बसिया छन्, धुवाँ पनि आइरहेछ। पक्कै आगो बालेको हुनुपर्छ, आगो ताप्नु पर्यो, नत्र जाडोले मरिन्छ। हो
बित्थामा पत्याउने कुरो गर्नु पर्यो नि। अब दुईजना बटुवा चिया खाइरहेको बेलामा लो हामी चाहिँ निर्मला बलात्कारीको हत्यारा हुँ भनेको भरमा लिएर गएर ल हामीले बलात्कारी पत्ता लाग्यौँ भनेर खोकेर हुन्छ? त्यस्तै यदि सरकारको ताकत छ भने ती दुई अपराधीको डिएनए टेस्ट गराओस् न, त्यो पनि डाक्टर भुवन केसीबाट गराओस् त, अनि हामी विश्वास गर्छौँ।
होइन, फिल्ममा खेल्ने भुवन केसी कहिले डक्टर भयो हो?
अच्छा होइन, के गोविन्द केसी हौ, डाक्टर गोविन्द केसी हो बढी।
हो गोविन्द केसी भन न।
होइन हो, के त हो, तिमीहरूले कुरो चाहिँ राष्ट्रिय स्तरकै समस्याको कुरो गरे हो चन्दन घसेर। अनि यो के गरे, यस्तो जाडो भइरहेछ, धुवाँ सुँग्या के आगो ताप्या
ओहो गोपीनाथ बाजे नमस्ते।
जिस्काउँछस् दारे?
तपाईँले आफै सिकाएको हो नि।
मैले सिकाएको हो मोरा, जाडोले सिकाएको चन्दन घसेर। ल दाउरा हालाउनु, मेरो त मुटु कामिसक्यो चन्दन घसेर।
होइन बित्थामा अब दाउरा भए पो ल्याउनु, जङ्गलमा भएको दाउरा सबै सखा पारिहाले, कहाँबाट ल्याउनु?
त्यही त, यही त तिखेको घरबाट लिएर आएको।
के रे तिखे काँडे कुरो पकाउनु लागे दाउरा लिएर आएको चन्दन घसेर तैँले?
तपाईँको छोराको नाम मात्र तिखे हुन्छ?
अनि कसको त?
पारी त्यो सुरवीर कार्कीको छोराको नाम तिखे नि, उसको घरबाट चोरेर ल्याएको।
सुरवीर झुरवीरको कुरो छोडिदिउँ है, साह्रै जाडो भयो। यहाँ माथि जङ्गलको छेउमा एउटा मैले बडै माको मुढो देखाएको छु, मसँग जाउँ त लिएर आउँ।
अब
खिन्ते काका ओ भइहाल्यो, नजाउँ। खिन्ते काका गयो भने त यो धर्मपुत्र भन्ने गीत सुनाएरै दिमाग आउट बनाउँछन् चन्दन घसेर। अब त दारेलाई के लानु, संस्कार सकिएको नमस्कार पनि गर्न जान्दैनस्। घ्याम्पे सुब्बा चन्दन घसेर मसित जाउँ त त्यो मुढो लिनलाई।
होइन, अब यस्तो जाडो छ कहाँ जानु हो गोपीनाथ बाजे, अब आगो ताप्नु छोडेर
होइन होइन, यही जाडो भएको उनलाई आगो ताप्नु पर्यो, यस्तो यस्तो धुवाँ तापेर कहाँ हुन्छ?
जाऊ न जाऊ
जाउँ जाउँ जाउँ
जानु र
जाऊ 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 जाऊ
जाउँ जाउँ जाउँ
जानु र।
जाऊ न जाऊ।
जाउँ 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 जाउँ।
अँ गोपीनाथ बाजे छिटो लिएर आमा, यहाँ आगै निम्न थालिसक्यो। कहाँ यता फालिदिएर
धुवा आयो क्या यता, धुवा आयो, हेर्नुहोस् देख्नुहोस् है।
नगर्नु न। ओ खेन्ते काका, तपाईँलाई जाडो प्यारो लाग्छ कि गर्मी हो?
हजुर, जाडो महिना गर्मी, गर्मी महिना जाडो मनपर्छ हौ मलाई त। तँलाई नि तँलाई
मलाई त तपाईँको छोरी पुतली मनपर्छ।
के भनिस्?
कहाँ जिस्काउनु हुन्न, आगो फुक्नु न, ल फुक्नु न, कहाँ धुवा फालेर फुक्नु।
मलाई त यो प्रकृतिसित पनि साह्रै रिस उठेको छ कि घ्याम्पेजी। अब गाउँ नजिक घर नजिक जङ्गल भइदिए भए पनि दाउरा काट्दै बाल्दै आगो ताप्दै गर्न हुन्थ्यो चन्दन घसेर। जङ्गल छ 3 किलोमिटर टाढा।
आक्काकाका हन बित्थामा गोपीनाथजी, होइन त्यति पर गएर मुढो लिएर आउनु भन्दा त बरु हामी सबै साथीहरू बटु लिएर त्यही मुढो भएको ठाउँमा जाउँ न, अनि आगो ताप्नु टन्टै छ होइन?
हुँदैन हो हुँदैन। अब मुढा ल्याउँछु भनेर हिँडेपछि ल्याउनै पर्छ कि जसरी भए पनि चन्दन घसेर, नत्र बेजत हुँदैन।
पऱ्यो नि हो, भन्नु घर हुन्छ नि।
घ्याम्पे सुब्बा चन्दन घसेर ऊ त्यहाँ हेर त,
अब के हेर्नु त्यो सुतिरहेको उजेलीलाई?
मैले सुतिरहेको उजेलीलाई हेर्नु भनेको हो त। उजेली केमा सुतिरहेकी छ त्यो भन न चन्दन घसेर।
काका हन खटियामा सुतिरहेको छ त,
हो त, अब हामी 3 किलोमिटर हिँडेर गएर त्यो मुढा ल्याउनु सट्टा यही खाट लैजाने बालिदिने चन्दन घसेर।
खाट लाग्ने बाल्दिने भनेर हुन्छ। अनि त सुतिरहेको छ त्यो बडेमानको उजेलीलाई चाहिँ के गर्ने?
उसले थाहा नपाउने गरेर बिस्तारै उठाएर ल्याउने, अनि हाम्रो तिखे फलैँचामा निदाइरहेको छ त्यहाँ राखिदिने।
दिमाग चाहिँ भएको। लु जाउँ, लागौँ लागौँ बिस्तारै लागौँ।
हिर्काजी फुर्सदिलो भयो भनेको चिया विचार नगरे संसार चल्दैन, गीत गाउनु पर्यो। दै मिठो डारेको टेकेको सजीको
आमामा अझ क्या भनेपछि पनि अझ यहाँ फोन टिङ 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 बजिरहेछ, उठाउ।
जात भाइ, हलो हलो जात भाइ,
जाट भाइ तपाईँ कता?
कहाँ जाने, म घरमै छु नि।
तेरिका हो माइला तपाईँ अहिलेसम्म घरमै? तपाईँ खुरुक्क त्यो खुकुरी लिएर आउनु त त्यो मेन बाटोको चौरमा छिटो आउनु भनेपछि आउनु छिटो, यतिकै काम छ भने यहाँ।
खुकुरी किन चाहियो खुकुरी?
ए
जात भाइ हेलो हेलो, फोनै राखिसकेछ। भान्जी त्यो खुकुरी टिकाएर भित्रबाट।
सो छैन कुकुर सुकुरी, अझ तिमी कहाँ झगडा गर्न जान थाल्यो क्या हो?
यहाँ भान्जीसँग कुरा गरे पनि बेकार झार बाहिर समस्या परिसक्यो भन्छौ हो।
यो मामाटो।
ए कति टाढा हो यो धारा पनि आया, यस्तो जाडोमा चिसो पानी लिन जानु पनि। ओ कम्मर दुख्यो। आयामा
छोरी चाहिँलाई त लगाएर आइयो, फेरि अर्ना भैँसी खाटमा बसिरहेको छ, चन्दन घसेर के गर्ने होला,
हेत्तेरिका गोपीनाथजी, त्यो अर्ना भैँसी चाहिँ नभनी भने हाल्यो हुन्थ्यो।
के गर्ने खै त्यहाँ हेर्नु नि।
सुन्नु नि, एउटा कुरा भन्छु, माइन्ड नगर्नु ल।
ल ल छिटो भन्नु छिटो भन्नु।
भाउजू चाहिँ साह्रै राम्रो नि,
झुन्डेलाई पनि राम्रो राम्रो हुनेछ, चाहिने कुरा गर्नु नि, यसलाई कसरी हटाउने त चन्दन घसेर।
के गरी हटाउनु हो? म त्यहीँ गएर सुत्न जाउँ, के गर्नु त?
आयो आयो,
के हो? हलाउ बित्थामा
उपाय निस्क्यो, जहाँ इच्छा त्यहाँ उपाय।
उपिया ए उपाय के हो? के हो?
तिखेले तिहारमा यो पटक्का पड्काउनु लिएर आएको थियो, पुलिसले थाहा पाउला भनेर राखिरहेको छ, फालिदिन्छु भनेर मैले यहाँ खल्तीमा राखेको थिएँ, यो काम लाग्यो अहिले, अहिले काम लाग्यो।
नपड्काउ होला हौ, भाउजू सुतिरहनु।
अनि खाट लगाएर बाल्नु पऱ्यो नि यस्तो जाडोमा।
म आफ्नै घरमा सुत्ने मान्छे यहाँ कसरी आयो? ओए गोरु, ओए
कसलाई
ए सुन, तैँले मलाई यहाँ कसरी ल्याइस् भन् त? कसरी ल्याइस् तैँले मलाई यहाँ?
कसले ल्यायो? ल अबे
गोरुले मलाई बेहोस हुने औषधि खुवाएर यहाँ ल्याएको होला छैन? तैँले मलाई बेहोस पारेर इज्जत लुटी छैन?
इन्जिन झुर्न आउने म तेरो काहीँ नपाएर इज्जत लुट्छु। म त नारीको इज्जत गर्ने मान्छे हो। हेर जे पाए त्यही बोल्दा तेरो मुखमा किरा स्याउ स्याउ परेर मर्छस् नि त। लु तेरो मैले इज्जतै लुट्ने भएदेखि तैँले यहाँ बाहिर राख्थेँ, म लगेर भित्र लगेर इज्जत लुटेँ नि तेरो। मैले इज्जत लुटेको होइन, मैले इज्जत लुटे होइन। यदि तँलाई विश्वास लाग्दैन भनेदेखि नि त्यो मलाई प्रमाण नष्ट गर्न आउँदैन। हेर्नु चाहिँ तैँले त्यो डिएनए टेस्ट पनि गर्न सक्छस्।
म यहाँ कसरी आएँ? म मेरो घरमा सुतेको मान्छे तैँले यहाँ मलाई कसरी ल्याएस्?
कसरी आइ भन्दिनँ यार, यसले मलाई गाह्रो पर्छ। ए उजेली, मलाई यो केही पनि थाहा छैन, नत्र म भनिदिन्थेँ कि त्यो बरु यही एउटा कुरा। ए उजेली यहाँ सुन त, बरु तँलाई म एउटा सल्लाह सुझाव के दिन्छु भने तेरो निन्द्रामा हिँड्ने बानी छ जस्तो छ है, त बरु त्यो डक्टरकोमा गएर चेकअप गर उजेली प्लिज। ए उजेली
भयो भयो काका, भयो भयो, बल्यो बल्यो, के भयो? छोड्नु न भने भयो।
अलि बल्न देऊ न जाडामा।
ल होइन, यी दुईटा बुढा त मुढा खोज्न गएका त खाट बोकेर पो आइरहेछन् त। होइन, यतै सुत्ने व्यवस्था गर्न लागि यिनीहरूले। सिरक दसना खै त, सिरक दसन ल्याएको भए मजाले ओढेर आगो ताप्न हुन्थ्यो। ल अनि यति राम्रो खाट चाहिँ कहाँबाट ल्याएको हो?
बिर्खे काँडा
अब बिर्खे कहाँबाट रे? होइन, बाउले किनेर ल्याएको खाट चोरेर ल्याएको?
चुप लाग, यो संसारमा बिर्खे त मात्रै छस्, उहाँ पारी रामचन्द्र अधिकारीको छोरो बिर्खे छैन, उस कहाँ लिएर उसमा 4-5वटा खाट रहेछ, त्यो मध्ये यसमा चाहिँ उरुसै उरुस परेको छ, लगेर बालिदिनु चन्दन घसेर भने अनि लिएर आएको।
अनि को छ त? ए
ल बालौँ बालौँ बालौँ।
गोपीनाथ बाजे यति राम्रो खाट बाल्ने र
होइन घ्याम्पे सुब्बा सम्झाइदिनु न यिनीहरूलाई।
खाना बित्थामा अब बाल्नु नल्याएर के म्युजियममा सजाउन ल्याएको त?
ल ल काटौँ न, यहाँ छ हँसिया खुकुरी, ल ल काटौँ।
खै एउटा मलाई बिर्सेँ, म काट्छु।
ल ल जानु जानु,
ल ल काट त खिच्छ
फोराउ न फोराउ।
छिटो छिटो
फोडाउ न
लौ न लौ न, हामीलाई चोर डाँका भन्दै नरसिंहे डाँका पो आयो। आओ ताप्नुभन्दा भाग्नु नै ठिक।
दाजु होइन, हाम्रो बाउ चाहिँ किन भागे? हाम्रो बा त डन पनि हुन् कि क्या हो? घ्याम्पे र गोपीनाथ त भागे त। ए बा तापौँ, काका काट्नु।
खिम्टे के गरे तैँले यो?
होइन के गरे होइन, यहाँ आगो तापाउन बुढो मान्छे।
दाउरा काटेको हजुर, खाटलाई काटेर दाउरा बालेको। आगो मैले घाम ताप्नलाई किनेर ल्याएको खाट यी डाकाहरूले चक्राचुरै बनाइदिए नि।
ए तपाईँ ल्याएको पो हो।
अनि के गरे?
ओए गोपीनाथ, ए घ्याम्पे,
फेरिमा यो फेरि के गरेर
हजुर के गर्न खोजेको? मैले त कुरै बुझ्न सकिनँ, मैले त कुरै बुझ्न सकेको छैन, के हो यो?
छोडिदिनु छोडिदिनु, तातो रिस गर्नु, भाग्नु न भाग्नु, के कराइरा, तातो रिस नगर, आउनु, जे भयो आगो ताप आउनु।
म छोड्दै छोड्दिनँ के अरे, म जानै दिन्न, म छोड्दै छोड्दिनँ, हुँदै हुँदैन के अरे।
जाट भाइ भयो छोड भनेको, जाट भाइलाई समस्या परेको, छोड भने छोड्न हाले
मामा तिमी किन जान्नेस् कार भेर भनेको? तिमी काहीँ नजाऊ भनिरहेको छु मैले।
अनि के गर्न खोजेको भने समस्या भन्ने कुरो कसलाई पर्दैन भन्नु त?
जाट भाइलाई समस्या परेको छ भनेको।
त्यही त,
अब नेतालाई कसरी भ्रष्टाचार गरौँ भन्ने समस्या, अनि बाबुआमालाई कसरी छोराछोरी हुर्काऊँ भन्ने समस्या, अनि गरिब दुखीलाई कसरी दुई छाक टाराउँ भन्ने समस्या।
त्यही त हो त, त्यही त
समस्या भन्ने कुरो कसलाई हुँदैन लु भनिदेऊ त रामजी।
हाली भनेको छ, त्यसो समस्या होइन भनेको, जाट भाइलाई ज्यानको समस्या छ।
हो त, त्यही भएर काहीँ नजाऊ तिमी। तिमी जान्नेस् कार भेर धेर गाउँ गाउँ नहेरे अब यो यो उयो खोसेर राख्ने मान्छे तिमी। यो मामा
जे पाइ जाट भाइ टेन्सन नगर्ने थियो होला।
अझ यो मामा त कस्तो बाउले जस्तो तपाईँको रिस उठ्ने। अझ अब त्यहाँ गाउँभरि बिहार कतिजनासँग झगडा खेल्छ होला नि बाबु।
त्यही भने
यो माइजू के त्यो मामालाई च्याप्पा गरेर समाउन परेर बलियोसँगले खानु र टिनारी खान सक्छ त रिस उठ्ने।
अनि समाएको त हो क्या अरे, अनि तिम्रो मामा आफैले यहाँ लडेर गएको होइन नि त। आया
बलियोसँग समाउनु पर्छ नि त। अब त्यहाँ झगडा खेल्न चुत्दै चुत्दै भएर आयो भने तिमीलाई म
अनि तिम्रो मामाको बलमा म सम्हाल्न सक्छु त अनि त्यत्रो भुस्तिग्रालाई।
ल सिम्पू, यो जाडोमा यो लोकल कुखुरामा चरप्पा 12 मसला राख्ने, त्यसपछि 3 लोटा पानी सर्लक्क हालेर भग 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 उमालेपछि यसको सुप चिरिप्प खानुपर्छ। यस्ता जाडो त कहाँ भाग्छ भाग्छ। ल गइहाल त तिमी भित्र गएर मसला पिन।
मसला मैले अघि नै पिसिसकेँ, बरु छिटो मासु काट न भित्रैदेखि।
जाट भाइ म त्यसलाई छोड्दैन।
को आयो फेरि, को आयो? ए हिर्काजी, यो चुप्पी बोकेर कहाँ जान लागेको? खसी काट्न जान लाग्यो क्या हो?
कहाँ खसी काट्न जान लागेको? मान्छे काट्न जान लागेको। मेरो जाट भाइलाई छ नि पारी गाउँको मान्छे ल्याएर कुटिरहेको छ अरे। कहाँ रे पैसा? वाह तिमी पनि जाउँ।
ठोक्कर दादा हो, ठोक्कर दादा। ठोक्कर दादालाई मान्छे ठोक्न सही दिनु पर्दैन। यो गाउँमा ठोक्कर दादा हुँदा हुँदै मेरो गाउँको मान्छे कुट्ने कसले कुट्न आयो? त्यसको लागि छोड्नु हुँदैन।
कहाँ हाल्ने? लु
ए तिमी यो मासु अघि मैले भने जस्तो पका त। जाउँ हिरोकाजी।
जाउँ रे। ल फेरि भन त, के तिमीले दुनियाँ कुट्ने ठेक्का लिएको छौ? के उनीहरूको ऋण खाइदिएको छौ? खुर्क मलाई मासु पकाउन सहयोग गर्ने। ओइ राकाजी, जाने भए खुर्क तिमी एक्लै जाने, मेरो बोयफ्रेन्ड ठोकर कहीँ पनि जाँदैन। अर्काको बोयफ्रेन्डलाई त्यत्तिकै बिगार्न आउँदो रहेछन् भित्रैदेखि।
चुप लाग तिमी। गाउँमा यस्तो अप्ठ्यारो परेको बेलामा एकछिन गएर आउँछु नि त।
ए एकछिन जाने, तिमी पसल जान लाग्यो र एकछिन जानलाई मान्छे कुट्न जान लागेको मान्छे कहिले आउने हो कहिले आउने नि, न त्यतैबाट पुलिसले लाने हो कि? खुर्क भित्र हिँड, भित्र हिँड।
ल सरी है हिरोकाजी, के गर्ने, माथिको आदेश मान्नै पर्यो, मान्य नगर है हिरोकाजीलाई।
अघिसम्म टेट्रो फुर्टी लाउने थियो, अहिले यसको टाल हेर न। विश्वास नगरे संसार चल्दैन, कमाल बसिरहेको। टेन्सन नलियो जाट भाइ, यो जाट भाइ एक्लै काफी छ।
अनि बिहानदेखि हिँडेका बा कहाँ चाहिँ गयो त? अहिलेसम्म पनि आएको छैन। हे भगवान्, यसो गोलीमा हात लगाएर यसो यसो गर्दै हिँडेको छ भनेर त्यहाँ हल्ला सुनेको थिएँ। फोन सोन त गर्नुपर्छ नि, अब यही ठोकरकोमा भए हुन्छ नि नत्र। मासु छ त, ल ढोका पनि लागेको छ, मासु छ, ल मासु देखेर कुकुर पनि भुक्छ।
ए तिखे मासु चोर लगाइस क्या हो?
ठोकर दादा नमस्ते। होइन होइन, कहाँ मासु चढ्छ दा, जे पाइदियो नभन्नु।
अनि के गर्ला त?
ल के गर्नु लाग्यो भने म चाहिँ बा खोज्न आएको थिएँ कि अब बा यहाँ हुनुहुन्छ कि भनेर हुनुहुन्न है।
जाऊ तिमी मासु लिएर ल।
म त्यो मासु चाहिँ चोर्न लाउनु है, हेर्नु है कस्तो कस्तो के गर्न बा खोज्न भनिरहेको छु।
अनि के गरेर आधा?
म त यो एकदम शुद्ध भेजिटेरियन मान्छे, हजुरले मासु चोर्न आएको भनेर भन्दा पनि तपाईँलाई पाप लाग्छ, बुझ्नु भएन? कुखुरा देख्दा त म उस्तै परेँ नमस्ते भनेर हिँड्ने मान्छे छैन, त्यो छैन। लाग्यो लाग्यो ए ल ल ल ल।
ल जा जा, तिम्रो बाउ यहाँ छैन, जा जाऊ।
रिसानी माफ, रिसानी माफ।
आँगना बसेर मजाले घाम तापौँला भनेर नयाँ खाट किनेर लिएर आएँ। त्यो गोपीनाथ डाका के भएको हँ? बाजे भएर अर्का खाट चोरेर लग्यो त्यो घ्याम्पे, त्यसलाई त
अनि ए बा, अनि तपाईँले पनि फलामको खाट किन्नु पर्दैन त, कसैले चोर्न पनि सक्दैन, बाल्न पनि सक्दैन।
चुप
ठिक छ, काठकै ठिक छ, हिँड्नु हिँड्नु। ए बा, ए बा, कहाँ यता हेरेर उता हेर्नु न उता।
हेरिरहेको छु त।
अनि त्यो कोप्ची किन टोला कि तपाईँलाई थाहा छ? त्यसलाई चाहिँ त्यसको बोयफ्रेन्डले के भन्यो होला, त्यही भएर त्यो टोलाएर बसेको छ। यसरी यसरी प्रेम रोग घरमा पालेर राख्नुहुन्न कि, यसको बिहे गरिदिइहालौँ, नत्र त यो त आत्महत्या गर्न सक्छ, झुन्डेर मर्न सक्छ। हेर्नुहोस्
चुप लाग। यसलाई प्रेम रोग सेरम रोग केही होइन। बाउले किनेर ल्याएको नयाँ खाट हरायो आँगनबाट, अनि बाउलाई के जवाफ दिने भनेर टोलाएर बसेकी हो। लैजा
होला र भने।
बुवा यो के गर्नुभयो खाट?
बाबा, धेरै नाटक गर्नु पर्दैन, स्वाङ पार्नु पर्दैन। घरको आँगनको आफ्नो खाट चोरेर लाँदाखेरि पत्तो छैन है तिमीहरूलाई। कुन दिन घरभित्रको झिटी जाउँटो पोको पारेर लान्छ, घर मात्रै ख्याङ्राङ्ग बाँकी रहन्छ अनि खाउला।
भात पकाउने दाउरा छैन भने होइन, लगेर आगो बालेर भात पका, होइन नपका, हानिहाल्नु पर्छ त नि।
फेरि
अनि दारे यो हुँदा खाँदाको खाट चाहिँ किन भाँचकुच पारेर लिएर आएर मर्याउनु?
हेर न त्यहाँ कसो गरेको छ कोप्ची, तेरो बाउलाई सोध्न, गोपीनाथ र घ्याम्पेलाई सोध्न। यहाँबाट खाट चोरेर लगेर काटकुट पारेर झन्डै पैसा न सैसा टिकट ट्यास ट्यास बनाइसकेको थिएँ। बा गएर भाताङ भुटुङ पारेर झन्डै यति लिएर आयो, नत्र बालेर सकेको थिएँ।
बल्ल मैले बुझेँ म कसरी त्यो तिखे डाकाको खाटमा पुगेँ भने त कारण यो पो रहेछ।
के भन्छ यो
त्यही त,
बिचरा यहाँ सानो मम्मी त्यो खाटमा बसिरहनु भएको रहेछ, तिनीहरू आएर पटेका पड्काएछन्। सानो मम्मी बिचरा डरले भित्र भाग्नुभएको छ, त्यही मौकामा खाट टिपेर भागिहालेछन्। अनि यो बुढाहरू किन बौलाएर मर्न खोजेका बुढेसकालमा?
यिनीहरूलाई त
यो त सिधै घोर घोर बेजत भयो बा, कुट्नु तिनीहरूलाई।
भइ भइ अहिले छोड्दे।
ए जाट भाइ, तिमीलाई केही त भएको छैन नि? जाट भाइ,
ए जाट भाइ तपाईँलाई सुस्वागत छ। कति ढिला आएको है हर्लिक्स?
स्वागत छ अरे, झगडा पऱ्यो भनेको होइन भनेको।
कति होइन होइन, झगडा परेको होइन भने हेत्तेरिका। अब तपाईँलाई ल यो जाट भाइ तपाईँलाई चाहिँ नि एउटा काम छ, छिटो आउनु पर्यो भन्यो भने जहिले पनि ए म त बिजी छ, म त डिएन अटोमोबाइलमा छ बसिरहेछ, मलाई त फुर्सदै छैन, ए गाडीको बिजनेस छ भनेर जहिले पनि भन्छ। अनि त्यही भएर तपाईँले अट्याइदिएको तर्साइदियो, त्यसो तर्साइदियो अट्याइदियो भने त भर्र दौडेर आउँछ भनेर अनि तपाईँलाई बोलाएको नि। खासमा कुरा के भने नि जाट भाइ, मैले चाहिँ नि यो मिस्टर फोकटलाल तपाईँको जाट भाइले चाहिँ नि अब पानीपुरी र चना चटपटेको व्यापार बिजनेस सुरु गर्न लाग्छ, त्यही भएर उद्घाटनमा बोलाएको नि। अब अरू ठाउँमा व्यापार बिजनेस उद्घाटन गर्नलाई चाहिँ त्यो कैँचीले रिबन काट्छ है। अनि हाम्रो अब अझ के यो मिस्टर फोकटलालको जाट भाइ भनेको ठुलो बडा मान्छे हो नि त, त्यही भएर रिबन काट्नलाई कैँची सैँची होइन, खतरनाक खुकुरी लिएर आऊ भनेर त्यही भएर बोलाएको नि हो।
छि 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 छि, हिरा काई जस्तो साउको जाट भाइ भएर कहाँ पानीपुरी चना चटपटी बेच्छ भनेको?
ओ my God, हेत्तेरिको जाट भाइ कस्तो भने माउट अफ your control. कुरा बुझ्दैन भने कुरा सुन्नुहोस्, लिसन टु मी। हाम्रो त्यो छिमेकी राष्ट्रको त्यो भैयाहरू यहाँ नेपालमा आएर चना चटपटे पानीपुरी बेचेर महिनाको 40-50 हजार कमाएर लिएर जान्छ। तर मैले रिस डाक गरेको होइन, म उहाँहरूलाई सलाम गर्छु, सेल्युट गर्छु, दर्शन नमस्ते पनि भन्छ। तर हाम्रो नेपालीहरू कामसाम पनि गर्दैन, अल्छी भइरहेको छ। अनि काम भनेको ठुलो सानो भन्ने हुन्छ, भने काम भनेको काम, चोर्नु ढाँट्नु पो लुट्नु पो हुँदैन।
क साह्रै मिठो कुरो गर्यो मेरो जाट भाइले। क मेरो जाट भाइ जेमा खुस छ म पनि त्यसैमा खुस। क त्यो छ नि यो जाट भाइ, यो उद्घाटन जस्तो कुरामा त नेतालाई बोलाएको भए हुन्थ्यो नि।
ओ my God, जाट भाइ पानीपुरी चना चटपटी उद्घाटन गर्न पनि नेताहरू आइबक्सिनुहुन्छ त।
क किन नआउनु भने आएको? नेताहरूलाई उद्घाटन भन्नुपर्छ, कुटेर आउँछ भने आएको। अस्ति नै छ नि त्यो भैँसीको फर्म उद्घाटन गर्न गएको गएन, गयो नि होइन?
गयो।
पछि भैँसीको उद्घाटन गर्न चाहिँ जान हुने, अहिले यो पानीपुरीको उद्घाटन गर्न चाहिँ आउनु नहुने भनेको
हो जाट भाइ नबोलाउ, फेरि बोलायो भने त मेरो बिहे नै रोकिन्छ भने।
कसरी नि?
कसरी भन्ने नि? अब तपाईँ ठुला बडा मान्छे, ठुला बडा मान्छेले ठुलै नेता लिएर आउने होला, ठुलै नेता लिएर आएपछि त अब हेलिकप्टरमा, त्यो पनि 1 अरब 50 करोडको हेलिकप्टरमा आउने होला। त्यो हेलिकप्टरमा आएपछि त हुटुटुटुटु हेलिकप्टरको पङ्खाले स्वार सुर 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 गरेर मेरो यो चना चटपटी पानीपुरी सबै त्यो हेलिकप्टरको पङ्खाले फारफुर फारफुर गरेर उडाउँदैन। अनि उडाइसकेपछि अनि मेरो चाहिँ बिजनेस चौपट हुन्छ कि हुँदैन भन्नु त, अनि म बेरोजगार भयो कि भएन? अनि त्यो अस्ति बुढोले अस्ति के भनेको छ, आफ्नै खुट्टामा उभिएर आऊ भनेको हो किन? अनि कहाँबाट हुन्छ त मेरो बिहे? ओहो,
मेरो जाट भाइले पनि हँसाउँछ भने आएको। विश्वास नगरे संसार चल्दैन हो।
अब हाँस्ने हँसाउने कुरा छोडिदिनु जाट भाइ, आउनुहोस् अब रिबन काटौँ ल।
रिबन काट्ने, रिबन काट्ने, त्यहाँ कैँचीले काटेको त सुनेको थियो, फेरि अब यस्तोले काट्नु पर्ने भयो भने आएको।
काट्ने
काट्ने एउटा
काट्ने मजाले काट्नु। ल ल
ल।
ल तेरो पालो, तेरो पालो, चली फराउँछ नि। ल बासा बढी, ल तेरो के तेरो। ए तिनवटा एका, मैले जितेँ, मैले जितेँ, मैले। फेरि दुईजना तास एक्लै खेलेर पनि रमाउनु परेको छ। होइन, फुर्सद भएपछि मान्छे बिग्रिन्छ भन्ने हो रहेछ। मैले कुन दिनै होटेल किनेको छु, बिहानदेखि एक पैसाको बोनी भएन, न किन्न आउँछ न खान आउँछ न पिउन आउँछन्। यस्तो जाडो पनि। ए भगवान्, के गर्ने होला, परिवार पनि कसरी पाल्ने होला, तनावै तनाव छ। कोही खाना यसो आइदिए पनि हुन्थ्यो नि। खिन्ते काका, ए कहाँ लानु आउनु न,
कहाँ म यहाँ बस्न आयो र?
कहाँ जान लाग्नु त?
म त पारी मेलामा हिँडेको।
मेलामा?
अँ
मेलामा पछि जानुहोस्, तर के के खाएर जानु नि त।
पारी मेला गएपछि सितैमा उहीँ खाना पाइहाल्छ नि, यहाँ सितैमा दिन्छु मलाई खानलाई।
सित्तैमा गाईको गोबर त सित्तैमा पाउँदैन, तपाईँलाई सित्तैमा।
हिँडिराखेको मान्छेलाई ओ खिन्ते काका खाना आऊ भनेर बोलाउने, सितैमा दिन्छस् भन्देखि गाईको गोबर हो भन्ने माग्नेलाई तातो भातो यही हो।
के तालको मान्छे रहेछ यार, अलिकति खाएर गएर हुन्थ्यो नि, कमसेकम बोनी त हुन्थ्यो।
साहुजी नमस्ते।
ए नमस्ते नमस्ते। अँ जाँड छ बस्नु।
जाडो जाडो भने साहुजी यो अलि तातो कुरो केही छैन, अलि तातो कुरो खानु पर्यो।
हजुर तातो कुरा भर्खर उसिनेको अन्डा छ के, लोकल कुखुरा त्यो पनि।
बोइल गरेको अन्डा त नखाऊ हजुर, नखाऊ, त्यो ग्यास्ट्रिकलाई अलिक समस्या पार्दो रहेछ कि अन्डाले होइन।
के
त्यो के हो त्यो अन्डाभन्दा पनि अझै तातो कुरो के अझै हुन्छ नि तातो के जाडोमा।
चना आलु, चना आलु
चना आलु चना आलु चना आलु पनि नखाऊ हजुर। चना आलु के खानु, चना घोडाले खाने हो, घोडाले भएको खाएर कति कुद्थ्यो, आलु खासै मन पर्दैन। चना आलु नि नखाऊ, त्योभन्दा पनि तातो कुरो के अझै तातो हुन्छ नि, खाँदा पनि कस्तो जिउ आराम हुने खालको के जाडोमा।
त्योभन्दा तातो? ए चाउमिन, चाउमिन
त्यो चाउमिन चाहिँ त्यो आन्द्रा सान्द्रा पनि सबै पोल्ने गरी त्यो खोर्सानी हुन्छ कि मरमसलाहरू धेरै हुन्छ, त्योभन्दा पनि अलिक तातो चिज के फाइदा गर्ने, स्वास्थ्यलाई चाहिँ फाइदा गर्ने कुरो केही छैन तातो कुरो।
अँ छ छ, सुप सुप, चिकन सुप क्या।
चिकन सुप अलि बुढापाकाले खान्छन्, यो युवाले खाने जस्तो खासै यो भेराइटी देखिएन कि यहाँ।
अँ
त्योभन्दा पनि भयङ्कर तातो चिज चाहियो ल, मलाई तातो एकदमै तातो ठ्याक्कै बनाएर ल्याउनुहोस् ल।
ए तँलाई सबभन्दा तातो चिज चाहियो? ल पख म लिएर आउँछु।
ए साहु के सोचेको भनेको तातो कुरो लिएर आउनु न,
अँ तातो कुरो, ल एकछिन बस्दै गर्नु, म तातो कुरो लिएर आउँछु है त। ल
ल ल छिटो लिएर आउनु। ले तास छ, खासै सङ्गत गर्ने मान्छे चाहिँ होइन नि, त्यही पनि होटल खोलिया छन्, के गर्ने।
ल लिउ तातो कुरो, मेरो होटलमा भएको सबभन्दा तातो कुरो यही हो।
ए तपाईँको पसलको सबैभन्दा तातो चिज यही हो?
हो।
ल मलाई चाहिए पनि यही हो साहुजी। त्यो थोकर दादाकोमा गएर मैले 4 पिस जति मासु चोरेर लिएर आएको थिएँ, अब यो मासु घरमा लगेर पोलेर खायो भनेदेखि चाहिँ बाउले पनि मागेर 4 पिस मासुमा 3 पिस जति खाइदिन्छन्, त्यही भएर 4 पिस मासु नै मैले ल्याएर पोलेर खाने, यो बहाना मात्रै हो, तपाईँकोमा अरू मैले केही खोजेको होइन। Thank you है साहुजी।
हास्य व्यङ्ग्य टेलिश्रृङ्खला रिसानी माफले आफ्नो प्रसारणको 50 भाग पुरा गरेको छ। 50 भागको यो यात्रामा हाम्रो सिरियललाई हेरिदिएर, मन पराइदिएर, साथसाथै सरसल्लाह समेत दिएर हामीलाई उत्साहित बनाइदिनु भएकोमा सम्पूर्ण दर्शकहरूप्रति हामी कृतज्ञ छौँ र अब आउँदा दिनहरूमा पनि यहाँहरूको साथ सहयोग रहिरहनेछ भन्ने आशा एवं विश्वास लिएका छौँ। यस्तै हामीलाई लगभग एक वर्षदेखि छायाङ्कन स्थल लोकेसन उपलब्ध गराइदिएकोमा शिवचटार चिसापानीका बासिन्दाहरूप्रति झनै आभारी छौँ। कलाकर्मी साथीभाइहरूको साथ र सहयोग त झनै अपूर्व छ। सबैप्रति नतमस्तक छौँ। हार्दिक धन्यवाद।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, राष्ट्र ठालु नाइकेहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा।
लौ हजुर रिसानीमा।
रिसानी माफ।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, राष्ट्र ठालु नाइकेहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा।
लौ हजुर रिसानीमा।
रिसानी माफ।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, राष्ट्र ठालु नाइकेहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ।
रिसानीमा।
रिसानी माफ।